यो चाहिँ हाम्रो मटर आलु च्याउको तरकारी हो।
मैले धन्न कुरो अघि बनाएँ।
हेर्नुहोस्, यहाँ ऊ पनि छ, के भन्छ यसलाई, क्याप्सिकम। यो चाहिँ मटरको साग हो।
सिमला मिर्च, सिमला मिर्च।
यो चाहिँ आँप हो भरे खानलाई। यहाँ प्याज रेडी, अनि यो च्याउ अलिकति, यो आलु अलिकति, यो परवल अलिकति रेडी हुँदैछ। लसुन यहाँ कराई रेडी हुँदैछ। कराई रेडी भएन, कराई तत्तिँदैछ। यहाँ भात पाकिसक्यो।
भुटुन हाल भुटुन।
अब यहाँ हाल्नुहोस् तेल।
यसलाई न भुटुन।
भयो नि?
यिनीहरू खालि तोरीको तेल ल्याउँछ, यिनीहरू खान
होइन, तोरीको तेल ल्याएको होइन, मैले अर्कै तेल ल्याएको थिएँ, यो तोरीको परेछ कि। कस्तो दिमाग खराब मेरो त।
सनफ्लावरको
यो गनाउने तोरीको तेल, तर कतिलाई त यो कस्तो मनपर्छ। यो कस्तो यो
नगरेन।
डिस्टर्ब गरेको, अब चाहिँ ठिक्क हुन्छ। तेललाई तात्न दिनुस् मजासँग। यो चाहिँ मोही लिएर आएको छ, मोही गाइस।
मेकरी
यहाँ लसुन यस्तो भइसक्यो। Why you are beating me?
कसले फेरि जिरा पनि यहीँ मिसाएछ
हामी होइन, अस्ति सबै यो उत्तानो परेर सबै भुइँमा हो के सबै। अनि मैले त यो पछि केलाएर राखेको हो नि त। थोरै मेथी हाल्नुहोस् गाइस, मेथी हो मेथी।
मैले न मोही खाउँ। मोही, दहीको मोही फेरि अनर्थ लाग्ला फेरि।
कुन मोही खान चाहन्छौ?
मोही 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 न मुई मुई मोही, भैँसीको दुधबाट बन्ने, दहीबाट बन्ने मोही।
अब हाल्नुहोस् खुर्सानी। वाउ, पड्काउनु। अब हाल्नुहोस् प्याज। यस यस, भिडियोभरि यसलाई गाली गरेको मात्रै आउँछ, काट्दाको हेर त्यो काट्दाखेरि फुटेज काटिन्छ। एकचोटि गाली नखाएको भिडियो छ। गाइस, तेल चाहिँ अलिक बढी भएछ।
यस्तो घर साउ पऱ्यो भने गाह्रो हुन्छ गाइस, हामी काम गर्ने मान्छेहरूलाई।
हुन त गाइस अहिले तेलको भाउ कहाँ पुगेको छ, धेरै नहाल्नु होला, थोरै हाल्नु होला। यसरी धेरै हाल्नुभयो भने तपाईँ कङ्गालपट्टि हुन्छ।
हामीले चाहिँ यो धेरै हामीले चाहिँ यो
यिनी चाहिँ हाम्रो घरमा,
भात पकाउन बसेको।
हाम्रो घरको भात पकाउने मान्छे हो यो गाइस।
अच्छा सिला दिया तूने,
आँप नि काट्छन्। किन काटेको
तूने मुझे यो आपको हामी चट्ट लाएर अचार
जान्दैन काट्न त के गर्नु,
आँपको बोटमा हुर्किएको मान्छे मलाई सिकाता है,
त्यही भएर त काट्न जानेको। हेर त त्यो गाइस, त्यसको त्यो कुने त्यो काटेपछि कसरी काटिन्छ त?
सिकाता है, हमको सिकाता है
कि सिकाएको जान्नु कि
भनेको मान्नु उखानै
अर्कै हो, अर्कै थियो उखान। अब यति भइसकेपछि आलु हाल्नुहोस्। आलु चाहिँ तपाईँलाई जस्तो काट्नु मन लाग्छ त्यस्तै काट्नुहोस्, यस्तै काट्नुपर्छ भन्ने छैन गाइस।
होइन नि, यस्तै काट्नुपर्छ।
यो मान्छेले त कहिले यत्रो डल्लो डल्लो काट्छ, कहिले लाम्चो लाम्चो काट्छ। यो मान्छेको विश्वास नगर्नुहोस् गाइस, यिनले जे पनि भन्न सक्छन्। यो मान्छेले भात पकाउँदा पकाउँदै 1 बज्न लागिसक्यो गाइस, भोकले मार्छन् यिनले।
हे भगवान, के आरोप लाग्यो नि मलाई। त्यहाँ।
अब छिटो छिटो मसला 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 पिन। यो पहिला अचार बनाऊ अनि मसला पिउनु पर्दैन।
ए अघि कसले अचार बनाउँछु भनेर लिएर आएको रे?
ल मसला पिन अनि मसला पिउनु।
कति अमिलो।
त्यो त राम्रो
त्यो जिरा पिस्नुहोस् गाइज।
मारा इसने मारा।
अब परवल हाल्नुहोस् गाइज। यत्तिको भएपछि आलु परवल सबै काटे
अँ
मजाले चलाउनुहोस्। यो कतिखेर हाल्ने?
अनिखेर एकछिनपछि
मजाले चलाउनुहोस् गाइज।
दिदीले अब उता गाई पालेर कि लगेर मै आउँदो रहेछ नि
ए
त्यो आउँदा जाँदा मै लिएर आउने अनि ल्याएर त्यहाँबाट त अझ उता क्याप्सिकमलाई हाल्दैछौँ। यो चाहिँ क्याप्सिकम हो, यसलाई सिमला मिर्च पनि भन्छन् क्यार हिन्दीमा। खासमा हाम्रो तरकारी चाहिँ आज जोगी तरकारी हो।
तरकारी
जोगी
जोगी त तपाईँ हो नि,
मैले पकाएको, म जोगी भएपछि मैले पकाएको तरकारी जोगी तरकारी भयो नि।
जोगी त तपाईँ हो नि, दारी पनि छ।
आजको यो तरकारीको नाम जोगी तरकारी टाइटल राखेर हाल्नु कि।
यसरी पकाउनुहोस् जोगी तरकारी।
गर्ने यो चाहिँ होइन सबै नहाले।
यति मात्रै रहेछ मटर।
यो चाहिँ मटरको छ,
भयो भयो, धेरै नहाल्नु। यो
यति त हालिदिइहाल्नु
धेरै दिन भएछ क्यारे यो।
होइन। त्यो अघि उसले उ नगरेर हो क्या, अरू मसला हालेन नि त, अनि त्यो भएर त्यो यसको मटरको स्मेल भन्दा नि बास्ना कस्तो कस्तो हुन्छ कि नर्मली यो हुनसक्छ। एक दुई दिन
साथीले गाउँबाट लिएर आएको,
हो र। ए आफ्नै बारीको पो हो, त्यही भएर त बिहान भन्दो रहेछ त आफ्नै बारीको यो आलु पनि ऊ पनि। ए अब हामीले
उसको साथीले लिएर आएको हो।
ए उसले होइन, अब हामीले मसरुमलाई पनि एड गरिदिउँ।
साथीले होइन, हाम्रोतिर त छैन त।
त्यसपछि एकचोटि हल्का मिक्स गरिदिउँ, चलाइदिउँ। के को लागि है।
खाइदिउँ।
त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ चार कलर भइसक्यो, आलुको कलर छुट्टै,
एकछिन छोड्नु त, एकछिन यो निकाल्नु त एकछिन। अब छोपिदिनुहोस् कि नछोप्ने?
यो त हाल्नु पर्ला यो मुन्टा।
लाज सरम बेचके खायो क्या गाइज।
फाइनली आमा हलगोरु जसरी दुवैजना फेरि सँगै उठ्ने, हलगोरु जसरी हुँदै आछन्। मै हो खाऊ।
खाऊ, हँ खाऊ न, खान मन लागेको छ भने।
कति किलो खाने?
पोख्यो भने तिमीहरूको म निकालिदिन्छु।
हजुर हजुर।
टाइ टाइ फिस।
हो।
ओए ओए
बिस्तारै अलिक माथिबाट हाल।
खायो कुटाइ।
म पुस्छु त म पुस्छु, म पुस्छु, डरवरी।
हो Take two.
पाप लाग्ला है, पाप लाग्ला।
उठ्यो चाँडै उठेर निन्द्रा पुगेन।
हजुर।
चुटी होला नि तरुनी नभए।
यो चाहिँ हाम्रो गोलभेडा हो। यसलाई
हाम्रो रे कसको? मेरो त होइन होला।
या तराईको हो, खासमा यो तराईको गोलभेडा हो।
है, म डाँडो हुँ, मलाई चलाऊ। तरकारी डढ्छ, त्यही भएर त्यति बेला चलाऊ।
यहाँ आँप ऊ पिस्तकाले बरु अचार भिडियो के यसको।
किन जो व्यक्तिले सागमा र तेजपत्ता हाल्छ त्यो मान्छेले कसरी त्यस्तो गर्न सक्छ यार? हाल, म मिठो स्वाद दिन्छु।
मेरो भाउ बढेर आकाश छुन लागिसक्यो। तिमीहरू नखाऊ कङ्गालपतिहरूले।
बिस्तारै तिमीहरूको हैसियत चाहिँ डाउन हुँदैछ। सायद अब एक महिनाभित्रमा तिमीहरूले मलाई खान सक्दैनौ।
गरिबहरूले यो नखानु, नखाऊ।
गोलभेडाले त्यसरी अब यो चाहिँ हाम्रो म्याडमले पिस्नु भएको मसला हो गाइस। पिस्न पनि ठ्याक्कै मुसाको अलिक ठुलै जस्तो पिस्नु भएछ। यसलाई चाहिँ हामी साल्ट भन्छौँ,
सल्ट, नो साल्ट।
साल्ट नै भन्छौँ।
इस काले भुइँमा राखेर गर्दा त्यहाँ ड्याङ ड्याङ आउँछ। भुइँमा एउटा केक राखेर।
यति हाल्नुहोस्। त्यसपछि यसलाई भन्छ बेसार।
How can I help you?
त्यहाँ पनि डाङ ड्याङ आउँछ है सानो, एउटा तल के ओछ्याएर गर्न बेबी।
अहिले मदन बोकेर रोडतिर हिँड्छ लु त। एकचोटि फेरि यसलाई फेरि चलाइदिनुहोस्। तरकारी, यो तरकारीको नाम चाहिँ के अरे? जोगी ले पकाएको जोगी तरकारी छ। एकदम कलरफुल हुँदैछ।
निकाल्नु न, निकाल्नु त्यो अलिकति अघि हालिसकेको थियो क्या।
छैन,
वाह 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 वाह। गाइस, धेरै मसला खानु चाहिँ राम्रो होइन, यिनी छिट्टै।
प्रजातिमा पर्छ नि।
त्यति हो क्या, केही छैन अरू।
बिरयानी मसला पनि रहेछ।
हुँदैन है। बिरयानी मसला यहाँ कहाँ हाल्ने हो त? मिट मसला हालेर पकाइराख गाइस। अझ बिरयानी मसला नि हाल्छु रे। भोलि म चाट मसला लिएर आउँछु, त्यो पनि हाल्छु होला।
मेरो मूल उद्देश्य के हो भने जेसुकै हाल मिठो चाहिँ बनाऊ, मेन थिम।
बिस्तारो गर्नुपर्छ के।
यो चाहिँ हाम्रो आफ्नै बारीको धनियाँ हो।
आफ्नै बारी यही हो हाम्रो बारी चाहिँ।
राम्रा, अघि कस्तो राम्रो धनियाँ थियो त्यहाँ यार, ल्याउन दिएन यस्तो।
यही सकाउने अनि ल्याउने नयाँ।
यसलाई धनियाँ भन्छ नि त। अब
सबै बोक्नु न, सबै बोक्नु क्या। यो पनि बोक्नु न, यो धुनेर राख्नुपर्छ,
फोहोर गरेर ल्याएर राखेको।
धोएर राख्नुपर्छ। स्याबास, यसरी बोक्ने गाइस। यता यहाँ मेरो यहाँभित्र पैसा पनि छ है,
पैसा छ?
पैसा छ है त्यहाँभित्र।
यहाँनिर ऊ अब एउटा घडेरी हेर लु, कहाँ हेर्ने?
देख्यो त,
यही सात तलेमा ती कोठा फ्ल्याट किन्ने
देख्यो है पैसा। नयाँ पान थापेर राख्ने, देख्यो पैसा।
जे पनि लगेर त्यहाँ हाले यार, केमा के हाल्ने पतो छैन। कहाँ से आ जाते हैं ये लोग? ये कहाँ का आदमी है? ऐसे लोग कहाँ रहते हैं?
ए त्यो दुधलाई चाहिँ अब बेलुका बस्यो भने यसमा हालेर पानीमा हालेर राख्नु पर्ला नि, जम्दैन होला। उ गरेर यहाँ दही बनाएर अगाडि छान्नु न। हाम्रो त्यति धेरै धनियाँ यति भयो गाइस। ल हेर्नुहोस्, देखो गाइस, देखो। यो के हो भाइ?
मुला अचार।
यो त भुइँको अचार भयो त। यो झोलमा झन् उ गरेर हाल्नु पर्यो।
ए अचारमा हाल्ने कि के हो?
अँ, हाले हाले।
हुन्न है, हुन्न, कुट्नु हुन्न है।
कुट्नुहुन्न होइन, म फेरि ड्याङ्का ड्याङ लाता लाता। गाइस, अब उमाल्ने चाहिँ यिनले झोल हालिहालेछन्। भयो होइन?
आज गोवर्धन दाजु पाउनु भएको अचार कस्तो लाग्यो?
के अझै?
अझै हाल, त्यति हाले।
अझै गाइस, यो त फेरि पौडी खेल्ने।
भयो भयो भयो। ए, धेरै हुन्छ झोल। भयो भयो भयो।
अँ, त्यो नि हालिदिनु।
दाल चाहिने फेरि यिनी हुन्।
अँ, त्यो नि हालिदिनु।
के त्यसलाई?
हाल्ने नि अप्सन नै है क्या। दाल खोज्ने तिमी होइन फेरि अनि।
दाल त हो।
अनि तिमीलाई नै झोल चाहिएन त।
दाजुले त खानु खाना नि हो।
अहिले फर्स्ट टाइम मैले थेबे खाँदा अहिले फर्स्ट टाइम चाहिँ कति चाहिँ गुडमा देखेको चरी।